बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा पनि हामीले अप्रिल महिनामा जन्मेका कुनै पनि वर्षको अप्रिल महिनामा जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान, यिनको रहनसहन, खानपिन सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। यिनीहरूको जीवन कस्तो हुन्छ, दुःख सुख, यिनीहरूका लागि प्रेम जीवन, वैवाहिक जीवन, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश आदि समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यदि तपाईँको कुनै पनि महिनाको, कुनै पनि वर्षको अप्रिल महिनामा जन्म भएको छ भने निकै सुन्दर र चर्को जिद्दी र हँसिलोपन र घमण्डीपन यसबाट तपाईँको भरिएको हुन्छ। ज्योतिषीय शास्त्रमा कलात्मक र चिजहरू सङ्कलन गर्ने, सामेल गर्ने, साहसिक कार्य गर्न मन पराउने, जुझ्ने, लड्ने, नडराउने र अत्यन्तै सङ्घर्ष गर्ने र विशेष प्रकारको जोस तपाईँमा एउटा अत्यन्तै छुट्टै प्रकारको देखिने गर्दछ। र यसै गरी तपाईँको स्वभाव निकै अनौठो हुने गर्छ र उदाहरणका लागि मानिसहरूमाथि रिस कुनै पनि नियन्त्रण गर्न नसकिने, तपाईँमा बकवास बढी गर्ने, बोल्ने बढी, अर्को कुरा तपाईँलाई गफ गरेको आशा अलिकति बढी देखिने र एकै समयमा धेरै रङमा तपाईँको जीवन परिवर्तन हुने र हरेक व्यक्तिहरूसँगको भेलामा हावी गर्ने क्षमता, अरूलाई प्रभावित पार्ने कसरी हुन्छ, ती कुराहरू, ती गुणहरू तपाईँमा रहेका हुन्छन्। अप्रिल महिनामा जन्मेका युवा युवतीको हास्यको अद्भुत भावना हुन्छ र अप्रिल महिनामा जन्मेका युवा पुरुष युवतीहरूको विशेष गुण भनेको यी व्यक्तिहरू प्रथम श्रेणीमा रोमान्स र रोमान्टिक बढी हुने गर्छन्। 16 वर्षको उमेर पुगेपछि यिनीहरूको प्रेम सम्बन्धमा हल्ला चल्न थाल्छ र अर्को कुरा यिनीहरू एकै पटकमा 4-5 मामिला सम्हाल्न सक्ने क्षमता, एकैपटक 4-5 वटा कामलाई एकैपटक गर्न सक्ने क्षमता बढी हुने गर्दछ। यसै समग्रमा अप्रिल महिनामा जन्मेका मानिसहरू त्यति ठुलो नाटककार हुने या कुनै मुभी कलाकार हुने यी विभिन्न गुणहरू यसमा हुन्छन्। यी राम्रो मान्छे यिनको चपेटमा पर्छन् र चोरी गर्दा पक्राउ पर्छन्। चोरीका कामहरू कहिले गर्नु हुँदैन र पर्दाको रोएर अनुहार बनाउने यति निर्देशसम्म बन्न सक्छन् कि जस्तोसुकै नाटकीय वस्तुहरू गर्न यिनीहरूलाई कसैले जित्न सक्दैन र यिनीहरूलाई हरेक समात्ने कुनै दया समय आएपछि यिनीहरू रुनु र दृश्य बनाएर बायाँ हातको खेल हो यिनीहरूलाई भनेको। यिनीहरू कुनै पनि नाटक गर्न, एक्टिङ गर्न यिनीहरूलाई बायाँ हातको खेल हो भने जस्तो देखिन्छ। यसै गरी यिनीहरू यौनका मामिलामा पनि निकै भाग्यशाली हुन्छन् र यिनीहरू विपरीत लिङ्गीप्रति धेरै माया पाउने गर्दछन्। अप्रिल महिनामा जन्मेका व्यक्तिहरू यिनीहरू आफूमाथि कमै नियन्त्रण हुन्छ, त्यसैले यिनीहरूको मौका मिल्दा सबै सीमा पार गरिसकेका हुन्छन्। यिनीहरूलाई कुनै शुभ मौका अवसर मिल्यो भने यिनीहरूले हरेक सीमा पार गरिसकेका हुन्छन्, हिचकिचाउँदैनन्, लाज मान्दैनन्। यिनीहरू आफ्नो विशेष गरेर यो अप्रिल महिनामा जन्मेका युवा युवतीहरू खेलकुद, मिडिया, राजनीतिमा सफल हुन्छन्। यिनीहरूको विशेषता हो कि यी सबै रमाइलो र दुराचारी या हरेक नैतिकता र नैतिकताको काम गरेपछि विवाहपछि यिनीहरू यति गम्भीर समर्पण भाव नाटक गर्दछन् कि उनीहरूको पुरानो कथाहरू कसैले पनि बताउन सक्दैन। यिनीहरू एउटा अनौठो प्रतिभा पाइन्छ, अनौठो गुण पाइन्छ, जुनसुकै क्षेत्रमा पाइला टेकेर सफलताको शिखरमा पुग्न सक्छन्। यिनीहरू मिडियामा रहन माहिर हुन्छन्, मिडिया चलाउन माहिर हुन्छन्। यिनीहरूको एउटा क्षेत्रसँग कुनै सरोकार होस् या नहोस्, अप्रिल महिनामा जन्मेका मानिसहरू, केटीहरू असाधारण खर्च गर्ने खाले र पहिलो नम्बरमा पर्ने गर्दछन्। र अर्को कुरा यिनीहरू आफ्नो परिस्थितिमा गर्व गर्छन्। त्यसैले अप्रिल महिनामा जन्मेका व्यक्तिहरू धेरैजसो सुन्दर र घमण्डी, उग्र स्वभावका पनि धेरै हुने गर्दछन्। यदि कसैले यस विषयमा उनको सामना गर्यो भने उनीहरू उल्लेखनीय एकदमै जिद्दी र उग्रपन लिने गर्दछन् र यिनीहरू पनि नमाग्नुहोस्, यिनीहरूको रिसबाट टाढै रहँदा राम्रो हुन्छ। यिनको तिखो जिब्रो र मुस्कान मिठो, यिनीहरू सफलता चाहन्छन्। यिनीहरूलाई जिब्रोमा अलिकति नियन्त्रण भनेको वाणीमा अलिकति नियन्त्रण गर्नुपर्ने हुन्छ। यदि कुनैले आफ्नो गल्तीको अरूलाई दोष लगाई छाड्छन्, यिनीहरू यस्ता खाले व्यक्ति पनि हुन्। प्रतिभाको अगाडि उभिने साहस कसैले गर्दैन र यिनीहरू शत्रु नै हुन सक्छन् र संसारलाई आफ्नो शत्रु ठान्दछन्। यिनीहरूको लक्की नम्बर 1, 4, 5, 8 हो भने शुभ रङमा सुन्तला, मेरुन, सुनौलो रङ हो। भाग्यशाली दिन यिनीहरूका लागि आइतबार, बुधबार, शुक्रबारको दिन मानिन्छ। लक्की स्टोन यिनीहरूलाई रुबी मानिन्छ र सुझावको लागि यिनीहरूले कालो कुकुरलाई रोटी खुवाएमा यिनीहरूका समस्याहरू, बाधाहरू र अवरोधहरू स्वयं आफै हटेर जान्छन्।
जति पनि श्रद्धालु भक्तजनहरू यदि हामीले समग्रमा हेर्ने हो भने यदि तपाईँको जन्म मार्च महिनामै भएको छ भने यसले ठुलो एउटा तपाईँको पहिचान बोक्छ र एउटा चलचित्र जीवन, विशेषता जीवन, कला सङ्गीत क्षेत्रलाई, मोडलिङलाई लिएर, IT इन्जिनियरलाई लिएर, अनलाइन डिजिटल मार्केट, स्टक मार्केटलाई लिएर चलाखी बुद्धि तरिकाले काम गर्नेछ भन्ने कुराहरू देखाउँछ। यसै गरी समग्रमा यदि तपाईँको जन्म मार्च महिनामा भएको छ भने एउटा आत्मविश्वासीले भरिएको र यदि तपाईँ कुनै परिवर्तनको कुनै मोडमा कुरा गर्ने भने अप्रियसित परिवर्तन र केही चिजहरूलाई तपाईँले मन पराउने र नराम्रो ठान्ने बानी पनि हुन्छ। कहिलेकाहीँ तपाईँलाई गाह्रो हुन्छ। स्वभावले तपाईँको आवेगपूर्ण हुनुका साथसाथै धेरै मित्रताहरू तपाईँको जीवनमा जोडिन्छन्, धेरै महत्त्वपूर्ण कुराहरू छन्, उनीहरूको रोचक रचनिक आदि कुराहरू छन्। अप्रिय पहिलो 10 दिनभित्रमा तपाईँको लागि केही अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ। अब यसमा तीन भागमा मार्च महिनामा जन्मेका, अप्रिल महिनामा जन्मेका व्यक्तिहरूको पनि 1 तारिकदेखि 10, 10 तारिकदेखि 20, 20 तारिकदेखि 30, यसै समग्रमा यसरी जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्ने हो भने अप्रिल 1 तारिकबाट 10 तारिकमा जन्मेका व्यक्तिहरू निकै रचनात्मक क्षमताको वृद्धि र सूर्य भगवानको कृपा आशीर्वाद रहन्छ र भाग्यको ढोका खोलिन्छ। यिनीहरूको विशेष गरेर देश विदेश, सरकारी जागिर, आर्मी, पुलिस भाग्यशाली हुन्छन् र मनोकामनामा दयालु र आदर्शवादी र मेहनत जन्मजातबाट नेता जस्तो प्रतिनिधित्व गर्न सक्ने तपाईँमा क्षमता र साहस र आँट बल पराक्रमले भरिएका धेरै गुणहरू र आशावादी र गतिशील दृष्टिकोण तपाईँको शक्ति अनुसार कडा मेहनतको सेन्स अफ ह्युमर अद्भुत प्राप्त गर्न सक्ने र तपाईँको आकर्षितका योगहरू, न्यानोपनहरू तपाईँलाई गर्व र उतार चढावहरू तपाईँलाई सबैभन्दा माथि पुर्याउन सक्ने मद्दत गर्ने गर्दछ। यसै कारणले गर्दा अप्रिल महिनामा जन्मेका व्यक्तिहरू चुम्बकीय व्यक्ति कल्पनाका धेरै हुने गर्छन्। यिनीहरू सहकर्मी व्यक्तिहरूसँग वफादार पनि हुने गर्छन्। यिनीहरू साझेदार कामहरू, कर्महरू आफ्ना भावनात्मक रूपमा तपाईँको लागि राम्रो मानिन्छ। जीवनमा नाम, दाम, इज्जत आदि कमाउन सक्छन् र सुख दुःख सबै चिजलाई चाहिँ अन्त गर्न सक्छन्। यसै गरी समग्रमा अप्रिल महिनाको 11 तारिकदेखि 20 तारिकसम्ममा जन्मेका व्यक्तिहरू यिनीहरू पनि सहज, उदार र रचनात्मक, लचिलो र लचिलो दिमाग अरूलाई भन्दा धेरै कल्पनाशील हुन्छन् र अर्को कुरा केन्द्रित नयाँ उच्च शिक्षा लक्ष्यहरू प्राप्त गर्न सक्छन्। इमान्दारिता र साहित्यको सङ्गत तपाईँलाई मनपर्छ। यस कारणले गर्दा जीवनमा आनन्द लिने इच्छुक र भरपर्दो जिम्मेवारी कुशलतापूर्वक तपाईँको जीवनमा ऊर्जाले भरिपूर्ण भएको देखिन्छ। स्वतन्त्र मन पराउने खाले र अद्वितीय रचनात्मक काम गर्न मन पराउने, नियन्त्रण गर्न सक्ने, इच्छित लक्ष्यहरूलाई हासिल गर्न सक्ने देवगुरु बृहस्पति को प्रभाव पनि धेरै रहन्छ र जसका कारणले नयाँ नयाँ प्रतियोगिता, परीक्षाहरू, सफलताहरू, वैधानिक कार्यहरू, विशेषता झुकावहरू तपाईँलाई रहिरहन्छ र ध्यान उच्च रहन्छ। सकारात्मक सोचको साथ सामाजिक व्यक्तिको यिनीहरू जीवनमा प्रभाव पार्न सक्ने, कुनै गुनासो नरहने, लडाइँ झगडा भावनात्मक रूपबाट तपाईँ अत्यन्त सफलता प्राप्ति गर्न सकिने, संसारमा एउटा बाँच्न सिक्ने व्यक्तिको रूपमा चिनिन्छ। यसै गरी 21 गतेदेखि 30 तारिकभित्रमा जन्मेका व्यक्तिहरूको कामुकता धेरै हुन्छ। धेरैजसो जीवन सुख चाहन्छन्, सुखमा रमाउन चाहन्छन् भने यिनीहरू अर्को कुरा इच्छा शक्तिमा कामुकता धेरै भएको कारणले यिनीहरू आफ्नो स्पर्शको भावनालाई प्रयोग गर्न मन पराउँछन् र भविष्यका सम्भावनाहरू, अवसरको बारेमा विचारशील र तपाईँको चाहेको कुरा प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ कुनै भौतिक धन सम्पत्ति आदि काम गर्ने हो भने जीवनमा केही सरल सुन्दरताका चिजहरूबाट टाढा रहनु पर्दछ भन्ने कुराहरू देखाउँछ। र यसै गरी यदि तपाईँको जन्म 21 देखि 30 भित्रमा भएको छ भने अप्रिल महिनामा आत्मविश्वास तपाईँको राम्रो हुन्छ। सामाजिक निर्णय, लज्जालु स्वभाव, लक्ष्यहरू प्राप्त गर्नबाट तपाईँको लागि कसैले रोक्न नसक्ने आकर्षण चिजहरू र दृष्टिकोणबाट वफादार साथीहरू जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, लक्ष्य प्राप्ति अनेक प्रकारका कुराहरू देखिन्छन्। र अप्रिल महिनामा जन्मेका व्यक्तिहरू समग्रमा हेर्ने हो भने उनीहरूको करियरको बारेमा चर्चा गरौँ। करियरको बारेमा निकै मनोकामना र इच्छा शक्तिका वृद्धि भएका, रचनात्मक तरिकाले काम गर्न सक्ने, ध्यान केन्द्रित गर्न सक्ने, कार्यस्थलमा क्षमता स्वतन्त्र गर्न चाहनेका व्यक्तिहरू, प्राकृतिक नेता र चुनौतीबाट निडर र साहस बल पराक्रम भएका, समाधान ल्याउन सकिने, सहकर्मीहरूसँग मेहनत र व्यक्तिगत जीवनमा सल्लाह सुझावहरू अत्यन्त विशेषता रहने गर्दछ। यिनीहरू विशेष गरेर यिनीहरूलाई डाक्टर, कस्मेटिक्स, सिक्काकर्मी र बक्सर, पहलवान जस्ता सर्जन, इन्जिनियर, आर्मी, पुलिस, देशको नेता, विभिन्न खेलाडी कामहरूमा, अनुसन्धानका क्षेत्रहरूमा यिनीहरूलाई राम्रो व्यापार व्यवसाय हुने गर्दछ। यिनीहरू जस्तोसुकै चुनौतीबाट पनि भरिएर अगाडि बढ्न सक्ने क्षमताको हुन्छ। र अलिकति प्रेम रिलेसनको बारेमा कुरा गरौँ। अप्रिल महिनामा जन्मेका व्यक्तिहरू, अप्रिल महिनामा जन्मेका व्यक्ति शुद्ध हृदय र पवित्र हृदयका चाहिँ हुन्छन्, धेरै इमान्दार हुन्छन्, आशावादी हुन्छन्, निर्देशन हुन्छन्। प्रेम जीवनसाथीसँगको सम्पर्कले यिनीहरूलाई चुम्बकीय र प्रेरणादायिता बनाउने गर्दछ। आत्मविश्वासले भरिपूर्ण हुन्छ। यिनको जीवनमा बचपनले धेरै खुसीहरू प्रभावित गर्ने गर्छ। इमान्दारिता, खुसीहरू, सुखहरू, समृद्धिहरू, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको लागि प्रशंसा, आत्मध्यान केन्द्रित र वास्तविक जीवनमा मानिसलाई मोहित बनाउन सक्ने क्षमता, कसैको लागि पनि आदर्श र कला आदि प्राप्त गर्न सक्ने योगहरू हुने गर्दछन्। र स्वास्थ्यको बारेमा कुरा गर्ने भने यिनीहरू अलिकति रोग सङ्क्रमणबाट प्रभावित हुने गर्छन्। कामलाई बढी महत्त्व दिँदा स्वास्थ्यलाई व्यवस्थापन गर्न नसक्दा स्वास्थ्यमा कई प्रकारका समस्याहरू आइपर्न सक्छन्। त्यसकारणले स्वास्थ्यलाई पहिलो ध्यान दिनु आवश्यकता छ र यसै कारणले केही व्यवस्थापन अल्मलिनु पर्ने हुनसक्छ। समय निकालेर आफ्नो स्वास्थ्यलाई निकै रेखदेख केयर गर्नुभयो भने राम्रो हुन्छ। यस महिनामा जन्मेका व्यक्तिहरूको लागि भाग्यशाली रङको बारेमा सेतो, गुलाबी रङहरू, हरियो रङहरू निकै फाइदाजनक हुने र सुखदायक, हल्का स्वास्थ्यको लागि, मानसिक तनावको लागि पनि यिनीहरूले काम गर्ने गर्दछन्। यसै गरी तपाईँको लागि अप्रिल महिनामा जन्मेका व्यक्तिहरू महत्त्वपूर्ण काम मङ्गलबार रोज्न सक्नुहुन्छ र भाग्यशाली रत्नको बारेमा बुझ्ने हो भने तपाईँले हिरा, निलम मणि आदि धारण गर्न सक्नुहुन्छ र कुनै ज्योतिषीको परामर्श लिएर मात्रै गर्नुहोला व्यक्तिगत जीवनका लागि। अप्रिल महिनामा जन्मेका व्यक्तिहरूको नराम्रो कुराहरू गर्दाखेरि यिनीहरू विशेष गरेर कुनै पनि नराम्रो कुरामा चाहिँ यिनीहरूलाई हरेक समस्याको समाधान गर्दाखेरि गर्छु भन्दाखेरि अलिकति लिडरसिप भएर, नेता भएर गर्नुपर्दा तपाईँको लागि एकदमै नराम्रो भन्छ। हास्य र रोमान्टिक पारा जति बेला पनि तपाईँको लागि राम्रो हुँदैन। उत्तेजनिक तपाईँको लागि खतरनाक बन्न सक्छ। सधैँ चुप बस्न पनि तपाईँको लागि राम्रो बन्दैन। यस कारणले गर्दा धेरै बोल्नु पनि तपाईँको लागि राम्रो हुँदैन। विश्वासको आशा गर्ने र धैर्यताको कारण गर्न नसकेमा बाधाहरू आउँछन्। यी व्यक्तिहरूलाई चाहिँ विशेष यसमा ध्यान दिनुपर्ने हुन्छ। र यसै गरी हामीले निरन्तर लिँदै गर्दा यिनीहरूको करियर, जागिर, पेसा, व्यापार, व्यवसायमा अद्भुत सफलता प्राप्ति गरेको देखिन्छ र काम पनि सफल भएको देखिन्छ। यसै गरी यिनीहरूले हिरा लगाउँदाखेरि धेरै फाइदा हुन्छ। यिनको जीवनमा प्रेम, व्यापारमा, व्यवसायमा अत्यन्त सकारात्मक परिणामहरू प्राप्ति हुने गर्दछन् भनेर शास्त्रमा समेत यिनीहरूको लागि देखिन्छ। अब यसै गरी हामीले यदि यो भविष्यवाणी लिँदा यिनीहरू साहस, आँट, बल पराक्रम र विपरीत परिस्थिति सकारात्मक बन्ने र साथसाथमै यिनीहरू एउटा बाल अवस्थालाई लिएर दुनियाँमा हरेक चिजहरूलाई प्रभावित पारिदिने शक्ति यिनीहरूमा हुन्छ र आफ्नो फेसनप्रति बढी झुकाव हुने गर्दछ। र यसै गरी साथी सङ्गीहरूसँगको सम्बन्धमा यिनीहरूलाई भावनात्मक रूपमा राम्रै मानिन्छ र यसै कारणले गर्दा ज्ञानी, मानी, धनी, सुखी पनि मानिन्छन्। र अप्रिल महिनामा जन्मेका व्यक्तिहरूलाई विशेष गरेर कठोर घमण्डबाट जोगिनुपर्छ। डायमन्ड पनि यिनीहरूको लागि राम्रै छ। र यसै गरी हामीले समग्रमा यो महिनामा जन्मेका व्यक्तिहरूको भूत भविष्य सुखी नै भएर बित्ने गर्दछ। राम्रो राम्रो प्रतिफल परिणामहरू आदि प्राप्ति गर्न सक्ने क्षमताको पनि वृद्धि हुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै प्रकारका।